हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि। दार्जीलिङ गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा अध्यक्ष बिमल गुरुङ अनि विस्थापितहरूको स्वागत गर्दै दार्जीलिङ्ग शहरमा पोस्टरिङ साथै सुमेरु मञ्चमा लगायो पार्टीको झण्डा। युवा मोर्चाले भने गोर्खा जनमुक्ति मोर्चा पार्टीले भाजपासित नाता तोडेको हो, गोर्खाल्यान्डको मुद्दासित होइन।
मोर्चा हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको जुन एउटा हिजो अस्तिबाट प्रेस मिडियामा प्रेस रिलिज भयो, हामी एउटा गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा केन्द्रीय समितिको तर्फबाट टाउन कमिटी र समस्त जति पनि आज जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान बिमल गुरुङलाई पर्खिनु भएको जनतालाई यो आश्वासन गर्नु चाहन्छु कि चाँडोभन्दा चाँडो हाम्रो अध्यक्षज्यू आउनुहुँदैछ र उहाँलाई पनि यो एउटा विश्वास दिन चाहन्छु हाम्रो अध्यक्षलाई कि उहाँ जुन दिन आउनुहुन्छ एउटा भव्य रूपमा उहाँलाई स्वागत गर्नेछौँ भन्ने एउटा पार्टीको एउटा घोषणा हाम्रो तर्फबाट अफिसियली एउटा डेट एउटा सार्वजनिक भएको बादमा हामी सबैलाई सम्पूर्ण पहाडका जनतालाई त्यो डेट अफिसियल गरेर त्यसको बादमा उहाँलाई हामी स्वागत गर्नेछौँ भन्ने हामी भन्न चाहन्छौँ।
आज के गर्नुभयो तपाईँहरूले एक्चुअली के यहाँनिर चाहिँ?
आज विशेष त अब हामीले जुन भारतीय जनता पार्टीले 2009 सालमा जब हामी अलायन्स भयौँ, त्यसको 10-12 सालमा हामीले एउटा सानो सेन्ट्रल युनिभर्सिटी जस्तो पनि एउटा माग पुरा नभएको हिसाबले ठुलो ठुलो मुद्दा त पारै भएको छैन र जुन अब आउँदो अलायन्स हामी तोडेर फेरि हामी चाँडै हामी अध्यक्षज्यूलाई पहाड फर्काउने एउटा जुन हामी एउटा निधो गऱ्यौँ पार्टीको तर्फबाट र चाँडै हाम्रो अध्यक्ष पनि अब आएर जे जस्तो पार्टीको सङ्गठनको बारेमा कुरा हुन्छ आउँदो दिनमा उहाँले नै सार्वजनिक गर्नेछ, त्यति भन्न सक्नुहुन्छ चाहन्छु।
आज के अरे कहिलेसम्म आउने उहाँ बिमल गुरुङ तपाईँहरूको अध्यक्ष कहिलेसम्म यहाँ पहाड आउने तपाईँहरू?
त्यस्तो अफिसियल डेट केही पनि भएको छैन, तर अफिसियल डेट हुनुको लागि सायद उहाँले नै केन्द्रीय समितिले नै हाम्रो जनशक्ति रोशन गिरीज्यू अध्यक्षज्यूले नै त्यो एउटा डेट अफिसियल गर्नुहुन्छ।
जुन अहिले कुरा चलिरहेको छ नि जनसमुदायमा आज जुन चाहिँ एलिगेसन लागिरहेको छ होइन, तपाईँहरू अब उता तृणमूलसँग मिलेको कुरा होइन, त्यसबारे के भन्न चाहनुहुन्छ?
अनि तृणमूलसँग मिलेको भनिहाल्नु मिल्दैन अहिले है। र हामीले एउटा जनमुक्ति मोर्चा जन्मेको नै गोर्खाल्यान्ड विषय लिएर हो छुट्टै राज्यको लागि र हाम्रो अध्यक्षले यो मुद्दालाई यथार्थ राखेर नै आउँदो दिनको अब हाम्रो जुन एउटा पोलिटिक्स स्ट्राटेजी छ त्यो आउँदो दिनमा हामी तर मुद्दालाई अन्य पार्टी जस्तो मासेर होइन, मुद्दालाई बचाएर नै हामी एउटा काम गर्नेछौँ।
कस्तो प्रकारको रणनीति हुन्छ अब आगामी दिनमा यही पूजालाई लिएर, पूजा बादमा के सोच?
पूजा जति पनि कार्यक्रम पूजा बाद नै हुन्छ है। र अब त्यो एउटा जुन रणनीति विषय लिएर हाम्रो अध्यक्ष र हाम्रो जेनरल सेक्रेटरीले नै तपाईँलाई एउटा मिडियामा
जनतामा चाहिँ एउटा अहिले एक प्रकारको एउटा डर अनि त्रास दिमागमा पसिरहेको छ कि केही अब झगडा हुने सम्भावना या केही बन्द हुने सम्भावना, त्यस्तो छ, के भन्नु?
होइन, त्यो अन्य दलकोहरूले त्यस्तो झुटो कुरोहरू एउटा रुममा फैलाएको छ, त्यसो कुनै दिन हुँदैन। किन गोर्खा जनमुक्तिले हमेसा कुनै पनि एउटा समूहमा जाँदा हामी एउटा गान्धीवादीलाई नै गान्धीकै नक्सा अगाडि राखेर नै हामी गान्धीवादी नीतिलाई नै अप्नाएर हिँडेको एउटा दल हो। र आउँदो दिनमा पनि हामीले एकदमै पहाडमा शान्ति रहनेछ, त्यसको एउटा आश्वासन म तपाईँलाई एउटा युवा मोर्चाको एउटा कार्यकारी अध्यक्षको आश्वासन दिन चाहन्छु।
अलिकति हिन्दीमा गरिदिनुहोस्। हिन्दी।
विशेष हाल में जब हम लोग का प्रेसिडेंट बिमल गुरुङ जी ने जो कलकत्ता आके एक प्रेस रिलीज दिया था, तो उस प्रेस रिलीज को लेके एक हम पार्टी का एक युवा मोर्चा का कार्यकर्ता के नाते वहाँ का जो भी डिसीजन होगा उसका हम स्वागत करेंगे।
कब तक आ जाएगा?
लेकिन आने का ऐसा कोई डेट ऑफिशियल तो अब तक हुआ नहीं है। जब होगा तो मैंने सब प्रिंट मीडिया और जिसको समस्त जितना भी जनता है उसको ऑफिशियल एक डेट अनाउंसमेंट होगा।
Thank you.
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।